ओके, वास्तु टिप्स सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। वास्तुको बारेमा हामीले त एकदमै कोर्सै स्टार्ट गरिसकेका थियौँ, सकाइसक्यौँ, थुप्रै कुराहरू बताइसकेको छु मैले वास्तुको बारेमा तपाईँहरूलाई। र तपाईँले मेरो प्रोग्राम रेगुलर हेर्नु भएको छ भने तपाईँ एज अ एउटा वास्तुशास्त्रीको नलेज तपाईँमा आइसकेको हुनुपर्ने हो। ती खालका अपडेट्सहरू मैले तपाईँलाई बताइ नै सकेको छु। वास्तुमा हामीले चाहिँ कलरलाई एकदमै पनि ध्यान दिन्छौँ होइन, तर कलर म्याक्सिमम् मान्छेहरूले कलरमा ध्यान नदिइरहेको पनि केस हुन्छ, तर कलरमा ध्यान दिँदा राम्रो हुन्छ। कलर म तपाईँलाई पहिला पनि बताएको छु र आज रिभाइज पनि हुन्छ एउटा तरिकाले। माथि सिलिङमा जहिले पनि घरमा अथवा बिजनेस कम्प्लेक्समा होस्, सिलिङमा जहिले पनि स्काई कलर, स्काई जस्तो हुनुपर्छ, लाइट स्काई होस् अथवा व्हाइट कलर होस् अथवा स्काई कलर लगाउनु पर्यो। वालमा तपाईँको वालको चारवटा वाल हुन्छ घरमा, त्यो चारवटा वालमा चारवटा डिफ्रेन्ट डिफ्रेन्ट वालमा कस्तो कलरको कम्बिनेसन सुट गर्छ म भन्छु। दक्षिणतिरको वाल छ भने यसमा तपाईँले ओरेन्ज कलर लगाउनुहोस्, पूर्वतिरको वाल छ भने रेड कलर लगाउनुहोस्, उत्तरतिरको वाल छ भने ग्रिन कलर लगाउनुहोस्, पश्चिमतिरको वाल छ भने पनि ग्रिन कलरै युज गर्न सकिन्छ अथवा सिम्पली व्हाइट कलर युज गर्न सकिन्छ। यो कलर कम्बिनेसनलाई तपाईँले आफ्नो घरमा राख्नुभयो भने यसले केही पोजिटिभिटी तपाईँमा डेभलप गर्छ। अलराइट।